नुवाकोट विस्तारित बैठकको लागि केन्द्रीय नेता साथै पूर्व सांसद शिशिर खनाल पनि आइसक्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। नुवाकोटको ऐतिहासिक जुन विस्तारित बैठकको लागि जसरी विभिन्न ठाउँबाट नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ।
लामिछाने किन थुनामा हुनुहुन्छ भने दोस्रो पटक रवि लामिछानेले गृह मन्त्रालय चलाउँदै गर्दा उहाँले खोलेका सबैले फाइल किन खोलिनस् भन्छन्, खुल्दै गरेका फाइलहरूका चाङका कारणले गर्दा आज रवि लामिछाने थुनामा बस्नुपर्ने बाध्यता बनेको छ। यदि रवि लामिछाने एउटा औसत नेता हुन्थ्यो, यदि रवि लामिछाने एउटा औसत गृहमन्त्री हुन्थ्यो भने आज रवि लामिछाने थुनामा हुँदैन थियो। तर भुटानी शरणार्थीका फाइलहरू हुन्, गिरिबन्धुका फाइलहरू हुन्, टिकापुरका जग्गाका फाइलहरू हुन्, ती खुल्दै थिए, त्यसमाथि अनुसन्धान हुँदै थियो। खालि रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेन भने कुनै पनि नेतामाथि आरोप लागेको भरमा प्रतिशोध साधेन, अनुसन्धानलाई अगाडि बढ्न दियो। त्यो किन दियो भने हामी लोकतन्त्रका हिमायतीहरू हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्रमा विश्वास गर्छ, विधिको शासनमा विश्वास गर्छ। यदि विधिका शासनको धज्जी जसरी काङ्ग्रेस एमाले उडायो त्यसरी हामीले पनि उडाएका भए उहाँहरूले सायद जेनजीका हातबाट पिटाइ खान पर्दैन थियो होला। को दिनमा पनि त थुनामा हुनुहुन्छ नि त। तर उहाँमाथि राजनीतिक प्रतिशोध भनेर हामीले मात्रै भनेका होइनौँ, 42 लाख जनताले भनेको विषय हो, आजको प्रधानमन्त्रीले भनेको विषय हो, आजको मन्त्रीहरूले भनेको विषय हो। आफूले बोलेका कुरा, आफूले लिएका गरेका सम्झौताहरू हेर्नुहोस्। म धेरै हाम्रो साथीहरू नेता पदमा रहनुभएकै साथीहरूले जेनजीले गरेको मागहरू पुरा भयो भनेर मात्रै भन्नुभयो भएको देखिन्छ। हाम्रो दस्तावेज नपढ्नु भएको हो कि? हामीले के भन्यौँ, सामान्य कुरा आह्वान भएको छ, प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवार आह्वान भएको छ, किनभने त्यहाँ हामी प्राइमरीको प्रक्रियामा हामी जाँदैछौँ। अघि दुईजना साथीहरूले मैले पनि उम्मेदवारी दिएको छु भनेर यहाँ आह्वानै गर्नुभयो, भोटै माग्नुभयो। अहिले प्रत्यक्ष निर्वाचनमा पनि हाम्रो विधि प्रक्रिया छ, प्राइमरीको विधि प्रक्रिया छ। हरेक निर्वाचन क्षेत्रमा